नै यो अहिले ऐतिहासिक जित भाजपाको पहिलोपल्ट हो यो यसरी ऐतिहासिक जित गरेको, डबल इन्जिनको सरकार बन्न गइरहेको छ र तपाईँहरूको अलिपुरद्वार जिल्लामा 5को 5मै धेरै मतले नै अगाडि एउटा विजयी भएको छ र यो आफ्नो यस विषयमा के भन्न चाहनुहुन्छ?
हैन, सबैभन्दा पहिला त यो जुन चाहिँ जित, यो जित म जनताको जित भन्न चाहन्छु, किनभने यो जनताले जुन प्रकारले मन खोलेर भारतीय जनता पार्टीमाथि जुन चाहिँ विश्वास र भरोसा गरेर आज भोट दिएका छन् र त्यसको नतिजा पनि तपाईँले देखिहाल्नुभयो। र यो विजय भनेको चाहिँ यो जनताको नै विजय हो। भोलिको दिनमा के अरे जनताले एउटा स्वतन्त्र रूपले भनौँ न, उहाँको जुन चाहिँ यो आजसम्म जुन चाहिँ उकुस मुकुस भइरहेको थियो त्यो जनताहरूलाई त्यो भडासहरू निक्लेका छन्। भोलिको दिनमा उहाँ स्वतन्त्र रूपमा काम गर्न सक्नुहुन्छ, आफ्नो जुन चाहिँ अधिकारहरू पाउन सक्नुहुन्छन् भन्ने एउटा लिएर चाहिँ जुन चाहिँ प्रकारले 15 सालको जुन चाहिँ शोषणबाट उन्मुक्तिको निम्ति चाहिँ के अरे जनताले यसरी के अरे मत आफ्नो दिएको म ठान्छु र समग्र जनतालाई नै म धन्यवाद दिन चाहन्छु, कृतज्ञता अर्पण गर्न चाहन्छु। उहाँले भारतीय जनता पार्टीमाथि आस्था र विश्वास गरेर भारतीय जनता पार्टीलाई सरकारमा ल्याउनु भएकोमा र विशेष गरेर सम्पूर्ण हाम्रो शीर्ष नेतृत्वहरू जसले यस क्षेत्रमा भनौँ बङ्गालको भविष्य समृद्ध र के अरे शक्तिशाली बनाउनलाई, सुरक्षित बनाउनलाई हाम्रा केन्द्रीय नेतृत्वहरू पनि धेरै यहाँ लागि परेका थिए भने देशका यशस्वी प्रधानमन्त्री आफै लागि पर्नुभयो, के अरे हाम्रा गृहमन्त्री आफै लागि पर्नुभयो, हाम्रा पडोसी राज्यहरूबाट पनि धेरै पर्यवेक्षकहरू, अब्जर्भरहरू हाम्रो के अरे यस चुनावमा बङ्गालका निम्ति आउनुभयो। उहाँहरू सबैलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर सम्पूर्ण हाम्रा के अरे कार्यकर्ताहरू, हाम्रो जिल्लाका हाम्रा कार्यकर्ताहरू, जिल्ला अध्यक्षदेखि लिएर हाम्रो यहाँ के अरे तपाईँको कालचिनी विधानसभाका सम्पूर्ण समग्र कार्यकर्ताहरू, स्टेटका हाम्रा सेक्रेटरी मोहन दाजुदेखिको लिएर हाम्रा जिल्लाका सेक्रेटरी आलोक मित्रदेखिको लिएर हाम्रो चारैवटा मण्डलका मण्डल अध्यक्षहरूदेखिको लिएर तपाईँको हाम्रो अञ्चल प्रमुखहरूदेखिको लिएर एसके प्रमुखहरूदेखिको लिएर बुथ प्रेसिडेन्ट BLA 2सम्म पनि उहाँले जुन चाहिँ मेहनत गर्नुभयो र समग्र कालचिनीको जनताले आज भारतीय जनता पार्टीलाई जिताउनु भयो। त्यसका निम्ति म समग्रलाई मेरो तर्फबाट कृतज्ञता अर्पण गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सँगसँगै हजुरको माध्यमबाट म्यासेज के अरे समग्र हाम्रा कार्यकर्ता अथवा जनता जनार्दनलाई पनि एउटा अनुरोध पनि गर्न चाहन्छु। हो, तपाईँहरूकोमा जुन चाहिँ 15 सालको जुन चाहिँ प्रकारको उकुस मुकुस भएको जुन चाहिँ यिनीहरू थिए, त्यो अहिले जुन चाहिँ कतिवटा होइन अब यो भडासहरू निक्लिँदैछन्। तर म तपाईँहरूलाई अलिकति सबैलाई नै कार्यकर्ताहरू सबैलाई नै संयम राख्ने, धैर्य राख्ने र शान्ति बनाइराख्ने, भाइचारा बनाइराख्ने म आह्वान गर्छु। र कुनै पनि प्रकारको हिंसा, हेर्नुहोस्, भारतीय जनता पार्टी कहिले पनि हिंसाको पक्षमा छैनन्। भारतीय जनता पार्टीले कहिले हिंसाको पक्ष लिँदैनन् र यस्तो प्रकारको कुनै पनि हिंसा हाम्रो क्षेत्रमा नहोस्, त्यसका निम्ति पनि म समग्र कार्यकर्तालाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यस्तो प्रकारको कहीँ पनि छिटपुट देखिन्छ भने पनि त्यसलाई रोक्ने, रोकथाम गर्ने अनि र यस्तो प्रकारको जसले पनि अब चेष्टाहरू गर्छन् त्यो माथि पनि कानुनी कारवाही पनि हुन सक्छन्। म त्यो पनि कुरा यहाँ तपाईँहरूको माध्यमबाट राख्न चाहन्छु। जसले कुरा मान्दैनन् र त्यस्तो प्रकारको केही हुन्छन् भने पनि के अरे त्यसमा कानुनी कारवाही पनि हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ समग्र हाम्रो जनता जनार्दन सँगसँगै हाम्रो कार्यकर्ताहरू, हाम्रो समर्थकहरू सबैलाई नै अनुरोध गर्न चाहन्छु, यो विजय तपाईँको विजय हुन्। यो हर्ष उल्लासको साथमा आफ्नो दायरेमा बसेर आफ्नो जुन चाहिँ एउटा भन्छु संवैधानिक यसमा दायरेमा रहेर नै हामी आफ्नो यो विजय उल्लासहरू गरौँ। हामी कसैलाई ठेस पुग्ने, कसैलाई आहत गर्ने, कसैलाई होच्याउने हाम्रो भारतीय जनता पार्टीको कल्चर छैन र त्यस्तो प्रकारको चाहिँ काम नहोस् पनि भन्न चाहन्छु सबैलाई। सबैलाई जय हिन्द, जय भारत।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।